नमस्कार साथीहरू, म नारायण आचार्य, हजुरलाई यो सेयर आचार्य च्यानलमा स्वागत छ। र साथीहरू, आज मैले यो मेरो सेयरबाट जुन हामीले यो हाम्रो जुन डिमेट खातामा भएको जुन सेयरको लेजर कसरी हेर्ने, कुन मितिमा हामीले किनेका थियौँ र कुन मितिमा बेच्यौँ अनि कति किता बोनस सेयर आयो अथवा हामीले राइट सेयर भरेको भए कति किता राइट सेयर भर्यौँ र हाम्रो डिमेट खातामा आयो भन्ने बारेमा र कुन मितिमा यो आयो भन्ने बारेमा मैले आज हजुरलाई त्यो एक त्यो ट्रान्जेक्सन अफ हिस्टोरी भन्ने छ, त्यो बारेमा मैले हजुरलाई बुझाउने छु। र अर्कोमा मैले यो WACC calculation कसरी गर्ने भन्ने बारेमा यो मेरो सेयरबाट त्यो पनि म हजुरलाई गरेर म देखाउने छु। र कृपया म हजुरलाई अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरी साइडको बेल बटन थिचिन नभुल्नुहोला। र मैले हजुरलाई यो सेयर बजार सम्बन्धी टेक्निकल एनालाइसिस कसरी गर्ने अनि फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा धेरै भिडियोहरू बनाएको छु। यदि हजुर नयाँ हुनुहुन्छ भने त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र मैले यसमा ब्यालेन्स सिट कसरी बन्छ भन्ने बारेमा पनि धेरै भिडियोहरू छन्, यो च्यानललाई सब्सक्राइब गरी हजुरले हेर्न सक्नुहुन्छ। र भन्दै अब हामी यो जुन मेरो सेयरबाट कसरी WACC calculation गर्ने र लेजर हेर्ने भन्नेतर्फ जाउँ। अब सबभन्दा पहिले हामीले यहाँ www.meroshare www.meroshare meroshare.cdsc.com.np हामीले यहाँ टाइप गरौँ। र यसरी टाइप गरिसकेपछि यहाँ यस्तो यो विन्डो खुल्छ, यहाँ मेरो सेयर भनेको छ। र यहाँ हजुरले जो सेलेक्ट your DP भनेको छ र हजुरले जहाँ डिमेट खाता खुलाउनु भएको छ र त्यो हजुरले सबभन्दा पहिले यो सेलेक्ट गर्नुपर्ने हुन्छ। अब म यहाँ सेलेक्ट गर्दैछु मैले डिमेट खाता खोलेको डिपी र यहाँ मैले युजर नेम यसमा यो युजर नेम लेख्दैछु, जुन डिपीको जुन युजर नेम हुन्छ त्यो, र यहाँ मैले पासवर्ड लेख्दैछु। र हामीले यसरी पासवर्ड लेखिसकेपछि यहाँ हामीले लगइनमा भन्ने अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। र यसरी हामीले लगइन भन्ने अप्सनमा गएर क्लिक गरौँ। र यहाँ देख्न सक्नुहुन्छ हजुरले, यो हामीले यो लगइन गरिसकेपछि यसमा यहाँ ड्यासबोर्ड भन्ने आयो, यहाँ डिटेल्स आयो र यहाँ हामीहरूको कति टोटल अहिलेको पोर्टफोलियो अनुसार यहाँ कति मूल्यको सेयर छ भन्ने देख्न सकिन्छ। र यहाँ हामीहरूले अर्कोमा यो my share भनेको यहाँ क्लिक गरिसकेपछि मेरो कति क्वान्टिटीमा सेयर छ भन्ने बारेमा हामीले यहाँ बुझ्न सक्दछौँ। र त्यसपछि यहाँ मैले भनेको एउटा महत्त्वपूर्ण के छ भन्नुहुन्छ भने my transaction history भनेको मेरो जुन हामीले जति जुन जस्तो ब्रोकरबाट हामीले सेयर किन्यौँ, कति बेच्यौँ र हामीसँग लास्टमा ब्यालेन्स कति छ भन्ने बारेमा हामीले यहाँबाट हामीले यो लेजर हेर्नलाई हामीले यहाँबाट यसरी हेर्न सकिन्छ। र यो माई सेयरमा भनेको हामीसँग कति क्वान्टिटीमा सेयर छ भने यो हामीले यहाँ क्लिक गरिसकेपछि हेर्न सकिन्छ। र यो जुन ड्यासबोर्ड अनि my detail भनेको आफ्नो बारेमा डिमेट खाताहरू हामीले कुन ब्याङ्कमा अथवा ब्रोकरकोमा डिमेट खाता खोलेका छौँ, आफ्नो त्यो ठेगानाहरू सबै हामीले हेर्नलाई यहाँ my detail भन्नेमा क्लिक गरिसकेपछि यहाँ पुरा खुल्छ। र त्यसपछि अर्कोमा my share भन्नेमा गइसकेपछि हामीसँग कति क्वान्टिटीमा सेयर छ ब्यालेन्स भन्ने हेर्नलाई हामीले यहाँ माई सेयरमा क्लिक गरिसकेपछि हामीले यहाँ हेर्न सकिन्छ। र यहाँ अर्कोमा छ यो my transaction history भन्ने छ। र यहाँ यो my transaction हिस्टोरीबाट हामीले ब्रोकरबाट कति सेयर किन्यौँ अनि कति बेच्यौँ र हाम्रो कति ब्यालेन्स छ भनेर हामीले यहाँ हेर्न सकिन्छ। म अहिले बिस्तारै बताउँदैछु र अरू डिटेल अनुसार म यो my transaction हिस्टोरीको म खोलेर बताउँछु हजुरलाई। अनि my portfolio, यहाँ my पोर्टफोलियोमा क्लिक गरिसकेपछि हामीसँग कति सेयर छ र अहिलेको जुन बजार मूल्य अनुसार कति त्यो मूल्यको छ भन्ने हामीले यहाँ my portfolio र हेर्न सकिन्छ। र यसमा अर्कोमा छ जस्तो यो my bank request भनेको जस्तो हामीले यो सेयर किनिसकेपछि जुन हामीले किनेको डिभिडेन्डहरू जुन आउँछ त्यसको डिभिडेन्ड हाम्रो खातामा ल्याउनलाई जहाँ हामीले यो डिमेट खोलेका छौँ त्यहाँ कन्ट्याक्ट गरेर ब्याङ्कमा खुलेको भए उही ब्याङ्कमै हुने भयो र उहाँ गएर हामीले यो डिमेट खाता र ब्याङ्कको लिङ्क गराउन एउटा फर्म भर्नुपर्ने हुन्छ र त्यो हामीले फर्म भरिसकेपछि हाम्रो खातामा जुन कम्पनीले डिभिडेन्ड जस्तो नगद लाभांश दिन्छ त्यो पाउनलाई हामीले यो जुन ब्याङ्कमा जसरी हामीले जुन डिमेट खाता खोलेका थियौँ र त्यो ब्याङ्कमा आफूले ब्याङ्क खातासँग हामीले लिङ्क गरिसकेपछि हाम्रो त्यो ब्याङ्क खातामा त्यो लाभांश आउँछ। र माई आसबा, यो माई आसबाबाट हामीले जस्तो आइपिओहरू खुलियो भने, राइट सेयरहरू खुलियो भने हामीले यही माई आसबाबाटमा क्लिक गरेर यहाँ एउटा फर्म खुल्दछ, त्यही अनुसार हामीले भर्नुपर्ने हुन्छ। र यहाँ अर्कोमा छ my purchase source भनेको हामीले यहाँ WACC calculation कसरी गर्ने भन्ने बारेमा आजको मेरो जुन टपिक छ, मैले यो WACC calculation कसरी गर्ने र my transaction history यो लेजर कसरी हेर्ने सेयरको बारेमा भनेर मैले अहिले पुरा खुलेर बताउँछु। र अहिले मलाई सर्टकट मात्रै हजुरलाई अरूको फर्मेटको पनि बारेमा म जानकारी दिँदैछु र हजुरहरूले कमेन्ट गर्नुभयो होइन यसमा हामीले जस्तै कसरी गर्ने भन्ने बारेमा यो कमेन्ट हजुरहरूले गर्नुभयो भने मैले त्यो बारेमा पनि फेरि अर्को भिडियो बनाउनेछु। र यो माई इडिएसबाट जस्तो हामीले सेयर बेचिसकेपछि पहिला जस्तो पहिला पहिला ब्रोकर हामीले सिधै त्यो जुन हामीले सेयर बेचिसकेपछि त्यो ब्रोकरको खातामा हामीले ट्रान्सफर गर्न सकिन्छ। र अब हामी जाउँ जस्तो my transaction history, यहाँ देख्न सक्नुहुन्छ। म my transaction हिस्टोरीमा मैले अब हजुरलाई बताउँदैछु यो खोलेर। र यसमा यहाँ हेर्नुहोस्, जस्तो यहाँ देख्न सक्नुहुन्छ ट्रान्जेक्सन हिस्टोरी, यहाँ फिल्टर बाई भनेको छ। स्क्रिप्ट भनेको हजुरको जस्तो कुन सेयरको तपाईँले एक एक गरेर हेर्न सक्नुहुन्छ भने कहिले किन्नुभयो अनि त्यसमा बोनस कति थपियो र अहिले टोटल क्वान्टिटी कति छ भन्ने बारेमा हेर्नलाई यो डाइरेक्ट यहाँ स्क्रिप्ट भन्नेमा यो थोप्लोमा यो जस्तो यहाँ क्लिक गरिसकेपछि यहाँ स्क्रिप्टमा हामीले जस्तो कुनै सर्टकट स्टकको हामीले यहाँ नाम लेख्न सक्दछौँ। र जस्तो मैले अहिले यहाँलाई एनएमबी ब्याङ्कको एनएमबी भनेर टाइप गरेँ, एनएमबी ब्याङ्कको, र यहाँ सर्च भन्नेमा क्लिक गरेँ, यहाँ देख्न सक्नुहुन्छ सर्च। र अब यहाँ देख्न सक्नुहुन्छ यो मैले एनएमबी ब्याङ्कको जस्तो एनएमबी ब्याङ्कमा यहाँ देख्न सक्नुहुन्छ सुरुमा मैले 2018 8 महिना 21मा जस्तो मैले यो किनेको थिएँ र यो मेरो जुन हामीले जस्तो यो एफपिओ जुन खुलाएको थियो त्यसकारण यो हामीले जो मैले यो 20 किता जुन मेरो परेको मैले किनेको थिएँ त्यस्तै गरेर यहाँ मेरो 20 किता भयो। र त्यसपछि मैले यहाँ एनएमबी ब्याङ्कको फेरि 200 किता किनेँ यो 2018 9 महिना 30मा र त्यसपछि मेरो यहाँ ब्यालेन्स यति देखियो 220 किता भयो। त्यसपछि यहाँ 3 किता यहाँ क्रेडिट भनेको यहाँ जम्मा भएको छ, यो डेबिट भनेको हामीले यो बेचिसकेपछि यो साइडमा आउँछ र हामीले किनिसकेपछि यो क्रेडिट क्वान्टिटीमा आउँछ। जस्तो यहाँ 3 किता जुन मैले किनेको थिएँ यहाँ 220 किता थियो र यहाँ 3 किता जोडियो 223 भयो। र त्यसपछि फेरि बोनस 22 किता आयो, यहाँ 245 भयो, यहाँ सिए बोनस भनेर यहाँ लेखेको छ र यो साइडमा यहाँ खुलाएर लेखेको हुन्छ यो हिस्टोरी डिस्क्रिप्सन भन्नेमा। र त्यसपछि फेरि मैले यहाँ यो मितिमा मैले बेचेँ, त्यसपछि यहाँ यो डेबिटमा भयो, मैले जस्तो यहाँ 245 किता बेचेको थिएँ र यहाँ ब्यालेन्स 0 भयो। र यहाँ देख्न सक्नुहुन्छ बेचिसकेपछि यो साइडमा आउँछ, किनिसकेपछि यो साइडमा आउँछ र बोनसहरू जम्मा भएको पनि यो क्रेडिट साइडमा आउँछ। र त्यसपछि जस्तो फेरि मैले यो मितिमा एनएम ब्याङ्क फेरि मैले यहाँ किनेँ, त्यसकारण यहाँ ब्यालेन्स मेरो यहाँ मैले जति किनेको थिएँ त्यो ब्यालेन्स यहाँ अहिले यति देखिन्छ। र अब हामी डाइरेक्ट फेरि जस्तो एक एक नगरेर सिधै डेट वाइज जाउँ भन्ने भने जस्तो यहाँ हामीले यहाँ डेटमा क्लिक गरिसकेपछि यहाँ यो पुरै हामीले जुन डिमेटको कुन कुन कम्पनीको के के किनेका थियौँ भन्ने यहाँ हामीले देख्न सकिन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ यो नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको हो, यो मेरो आइपिओ परेको थियो। जस्तो यहाँ देख्न सक्नुहुन्छ यो ब्यालेन्स यो भयो। र यो जीबीआइएमई भनेको यो ग्लोबल आइएम ब्याङ्क हो। जस्तो मैले मानौ यहाँ मसँग यो जस्तो जनता ब्याङ्क लिमिटेडको पहिला यो 84 किता सेयर थियो र त्यसपछि फेरि यो जनता ब्याङ्क लिमिटेडको फेरि यो डेबिट भयो भनेको यो जब जनता ब्याङ्क लिमिटेड जुन ग्लोबल आइएम ब्याङ्कमा मर्ज भयो र मर्ज हुँदा यो जब मसँग यो 84 किता थियो त्यसपछि यहाँ मर्ज हुँदा मसँग GBIME को ग्लोबल आइएम ब्याङ्कमा मर्ज भइसकेपछि यहाँ 71 किता भयो र यहाँ देख्न सक्नुहुन्छ। र अर्को फेरि यहाँ माथि आएर जस्तो यहाँ GBIME मा आएर जस्तो यहाँ एक किता फेरि यो बोनस थपियो र अहिले मसँग टोटल कति छ, यो 72 किता छ। यो यसरी हामीले यहाँ यो हेर्न सकिन्छ। र डाइरेक्ट अब मैले जस्तो यसरी जुन जुन सेयरहरूको बारेमा हामीले यो लेजर कुन कुन मितिमा कति भयो भनेर यसरी हामीले यो तल गएर यो जति सुरुदेखि जो अहिले पहिला कति किनेका थियौँ अनि कति बेच्यौँ, त्यसै बोनस कति थपियो भनेर हामीले हेर्न सकिन्छ। अब म डाइरेक्ट हजुरलाई यो स्क्रिप्टमा गएर जस्तो यहाँ GBIME को यहाँ त धेरै यो लेजर हेर्दा अप्ठ्यारो हुने हुनाले मैले यहाँ सिधै GBIME मैले टाइप गरेर यहाँ हेर्छु, एक एक गरेर हामीले हेर्न सकिन्छ सिधै। र त्यसको लागि मैले यहाँ ग्लोबल आइएम ब्याङ्कको GBIME र यहाँ सर्चमा गएँ र अब यहाँ देख्न सक्नुहुन्छ यहाँ GBIME मैले यो मितिमा किनेको थिएँ, जस्तो यहाँ यो मितिमा यति यसरी किनेँ र त्यसपछि फेरि यो मितिमा मैले यहाँ जस्तो 85 किता किनेको थिएँ, यहाँ ब्यालेन्स 85 किता देखियो। र त्यसपछि फेरि यो डेबिटेड क्वान्टिटी भनेको मैले बेचेँ 85 किता र यहाँ ब्यालेन्स 0 यहाँ हेर्न सकिन्छ। र अर्को त्यसपछि फेरि मैले यहाँ 85 किता बेचेँ, यहाँ ब्यालेन्स 0 भयो। र त्यसपछि फेरि मैले GBIME यो मितिमा मैले किनेँ 71 किता, जुन यो CA merger भनेको जस्तो मैले यो यसमा मैले यो जनता ब्याङ्कको थियो त्यो मर्जर भएर मेरो ग्लोबल आइएम ब्याङ्कमा भयो। मैले पहिला यो मसँग थिएन ग्लोबल आइएम ब्याङ्क, त्यसपछि मैले जनता ब्याङ्क थियो त्यो मर्जर भएर यसरी आएको हो। यो जस्तो यहाँ 71 किता आयो, त्यसपछि फेरि ग्लोबल आइएमले यो एक किता यहाँ बोनस दिएको छ र यो जोडेर यहाँ मसँग टोटल ब्यालेन्स 72 किता छ। र यसरी हामीले यो ट्रान्जेक्सन हिस्टोरी हामीले हेर्न सकिन्छ र यसरी हामीले कुन मितिमा किन्यौँ र कुन मितिमा बेच्यौँ र हामीसँग कति किता छ भन्ने बारेमा हामीले यहाँ मिति वाइज हामीले यहाँ हेर्न सकिन्छ। र अब हामी यो WACC calculation कसरी गर्ने भन्ने बारेमा म हजुरलाई म दुईटा जस्तो मैले किनेको दुईटा कम्पनीहरू छन् तिनको बारेमा मैले अहिले WACC गरेर देखाउँछु, जुन WA calculation गरेर देखाउँछु। र यहाँ त्यसपछि त्यसको लागि हामी यहाँ my purchase सोर्समा जाउँ र यहाँ my purchase सोर्समा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ पेन्डिङ WACC भनेको यो हामीले सेयर किनिसकेपछि अथवा यो हाम्रो IPO परिसकेपछि पनि हामीले जस्तो यो पेन्डिङ हो WACC गर्न के के बाँकी छ भनेर हेर्नलाई हामीले यहाँ जान सकिन्छ। र यहाँ my purchase source भनेको जस्तो अब कुनै जस्तो हामीले कुनै जुन कम्पनीको WACC गर्न छ भने एक एक गरेर हामीले यसरी गर्न सकिन्छ। अब यहाँ हामीले पेन्डिङमा यसरी हेरौँ, अब यहाँ देख्न सक्नुहुन्छ यसरी यो पेन्डिङ हामीले यो गर्न बाँकी के के छ भनेर यहाँ हामीले यसरी हेर्न सकिन्छ। यो यिनी कम्पनीको हामीले टोटल जस्तो यहाँ 20 scrip pending for WACC calculation भनेको छ, यो सबैको WACC calculation गर्नुपर्ने हुन्छ। र त्यस कारणले गर्दा यो पेन्डिङमा भनेर यहाँ छ, यो पेन्डिङ जुन हामीले WACC calculation गर्न बाँकी रहेको यति छ भनेर देखाएको छ। र अब मैले हजुरलाई यो एउटा कम्पनीको यो WACC calculation गर्दै आउँछु। त्यसको लागि म एक एक गरेर जस्तो यहाँ मेरो यहाँ देख्न सक्नुहुन्छ यो GBIME छ। र अब म हजुरलाई यहाँ NMB ब्याङ्कको सरी यो NLIC को मैले एउटा गरेर देखाउँछु, NLIC। अब मैले यहाँ क्लिक गरेँ, अब म यहाँ सर्चमा जान्छु, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ हामी यहाँ सर्चमा गइसकेपछि यहाँ देखाउँछ जस्तो यो NLIC यहाँ देख्न सक्नुहुन्छ स्क्रिप्ट NLIC मैले यो 30 किता यो 1102 रुपियाँ 56 पैसामा मैले यो किनेको थिएँ। यो यसमा ब्रोकर कमिसन सहित जोडेर यो आउँछ यो, र यसमा र बाँकी फेरि यो 7 किता यो बोनस सेयर आएको छ, 7 किता बोनस सेयर, यसको मूल्य 100 छ। र अब मैले यसलाई यो WACC calculation गरेर हजुरलाई देखाउँछु। र यहाँ मैले एउटा यहाँ दुईटा, र अब यहाँ देख्न सक्नुहुन्छ यो रेट पनि यहाँ आयो। र यदि हामीले यहाँ हजुरले ध्यान दिनुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो क्यालकुलेसन गर्दा एकदम ध्यान दिनु होला। जस्तो यहाँ कहिलेकाहीँ यो मिस्टेक पनि हुनसक्छ, त्यस कारणले गर्दा जस्तो मैले 1102 रुपियाँ 56 पैसा यो ब्रोकर कमिसन सहित जोडेर आएको हो। र यदि केही फरक परेको खण्डमा हामीले यहाँ लेख्न सकिन्छ, यहाँ चेन्ज गरेर हामीले यहाँ प्रोसिडमा जान सकिन्छ। त्यस कारणले यो WACC calculation गर्दा हजुरले यो कतिमा किनेको भने त्यो चाहिँ नि हजुरले जस्तो ब्रोकर हजुरले जहाँ किन्नुहुन्छ ब्रोकरहरूकोमा गए उहाँहरूलाई चाहिँ नि अथवा फोन गरेर हुन्छ या इमेल गरेर हुन्छ, कन्ट्याक्ट गरेर उहाँसँग हजुरको स्टेटमेन्ट मगाएर अनि हजुरले हेर्न सक्नुहुन्छ कति रेटमा किनेको भनेर, अथवा आफू तपाईँहरूले आफै रेकर्ड राख्नुभएको भए पनि त्यही अनुसार हामीले कतिमा किनेको त्यो भने भुल्नु हुँदैन है। त्यो भने एकदम ख्याल गर्नु होला, हामीले कतिमा किनेको भनेर यो हेर्नुपर्ने हुन्छ। अहिले मैले यो जुन मेरो यो मूल्य देखाएको जो छ यो एकदम ठिक छ, मेरो मिलेको छ। त्यस कारणले म गर्दा म सिधै यहाँ मलाई केही चेन्ज गर्नु परेन। यो बोनसको भयो, यो मैले किनेको मूल्य भयो। मैले यहाँ टिक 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 लगाएँ यहाँ दुई ठाउँ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि म यहाँ प्रोसिडमा जान्छु म अब। र प्रोसिडमा गइसकेपछि यहाँ I hereby declare that भनेको यो मैले जुन यो गरेको यो ठिक छ भनेर चाहिँ नि यो हामीले यो घोषणा गर्नुपर्ने हुन्छ। र त्यस कारणले गर्दाखेरि यो हजुरले एकचोटि चेक गरेर यदि त्यो फरक परेको भए यहाँ ब्याक गएर फेरि हजुरले चेन्ज गर्न सक्नुहुन्छ। र यदि हजुरले फेरि यो एकचोटि यो पुरा सक्सेसफुल्ली गर्नुभयो भने फेरि हामीले यसरी यो चेन्ज गर्न फेरि यसमा मिल्दैन हामीले यसरी डाइरेक्ट। र त्यसको लागि फेरि त्यो जुन मूल्य हो त्यही अनुसार क्यालकुलेसन हुन जान्छ। त्यस कारणले गर्दाखेरि यो भने यो क्यालकुलेसन गर्दा एकदम ध्यान दिनु होला। र त्यसपछि अब म यहाँ यो कोठामा यहाँ टिक लगाउँछु, यो मैले यो भरेको यो यहाँ लेखेको ठिक छ भनेर। त्यसपछि यहाँ मैले टिक लगाएँ र त्यसपछि मैले अब यो मेरो ठिक छ भनेर मैले यहाँ यो अपडेटमा मैले क्लिक गर्छु। अब यहाँ देख्न सक्नुहुन्छ मेरो जस्तो एनएलआइसी छ, यो मैले मेरो 37 किता भयो। मेरो टोटल जुन बोनस सहित जुन 1102 थियो त्यो बोनसको पनि एभरेज त्यो गरेर 7 किता बोनस थियो, त्यो गर्दा 912 रुपियाँ 89 पैसा पर्न गयो। टोटल कस्ट अफ क्यापिटल भनेको मेरो टोटल मूल्य यति यस पर्न गयो। र यसरी हामीले यो WACC calculation गर्न सकिन्छ। र अब म हजुरलाई एउटा HL भन्ने छ, मैले यो छ्याङदी हाइड्रो पावरको मैले WACC calculation गरेर देखाउँदैछु। CHL छ, अनि म यहाँ रिसेटमा जान्छु र यहाँ CHL छ। मैले यो IPO 10 किता परेको थियो र त्यस कारणले गर्दा मेरो 100मै किनेको हुनाले मैले यहाँ 100मै मैले यहाँ WACC गरेर म देखाउँदैछु। 100मा किनेको हुनाले यहाँ देख्नुहुन्छ। त्यसपछि यहाँ मैले क्लिक गरेँ र यहाँ म प्रोसिडमा जान्छु। त्यसपछि यहाँ देखायो जस्तो यहाँ ट्रान्जेक्सन डेट भनेको मैले यो यसमा मेरो IPO परेको थियो, 10 किता थियो र IPO जुन 100मै जुन हाम्रो पर्दछ यो। र त्यसपछि मैले यहाँ क्लिक गरेँ, यहाँ मैले जो भरेको ठिक छ भनेर त्यसपछि मैले यहाँ अपडेटमा क्लिक गरेँ र यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा यो CHL भनेको छ्याङदी हाइड्रो पावर लिमिटेड हो। WACC quantity, WACC calculated quantity 10, WACC rate 100, total cost of capital 100। र यसरी हामीले यो WACC calculation गर्न सकिन्छ। र अब यसमा हामीले यो पनि एकदम महत्त्वपूर्ण हुन्छ यो मेरो सेयर हामीले सेयर किनबेच गर्दाखेरि। र यसरी यो हामीले हेर्नुपर्ने भन्दै म अहिले बिदा हुन चाहन्छु। र साथीहरू मैले धेरै यो अरू पनि यो ब्यालेन्स सिट कसरी बनाउने अनि यो फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, टेक्निकल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा धेरै भिडियोहरू बनाएको छु, त्यो हजुरले हेर्न सक्नुहुन्छ। र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब।